आजभन्दा ठिक एक महिना अगाडि भएको जेनजी आन्दोलनले उत्पन्न विषम राष्ट्रिय परिस्थितिले मुलुक अहिले अत्यन्त सन्त्रास्त छ। ठुलो जनधनको क्षति भएको छ र राष्ट्रिय राजनीतिमा अबको बाटो के हुने भन्ने विषयमा विभिन्न राजनीतिक दलहरूसँग राजनीतिक दलहरूका बैठक मिटिङहरूमा बहसहरू भइरहेछ, नागरिक समाजमा पनि बहसहरू भइरहेछ। त्यो विषम परिस्थितिको निकास के हुन्छ, जेनजीहरूले उठाएका मुद्दाहरूको सम्बोधन कसरी हुन्छ भन्ने विषयले सिङ्गो नेपाल चाहिँ तरङ्गित छ र यसलाई गम्भीरतापूर्वक राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूबाट पनि नेपालको यो घटनाक्रमको चाहिँ विश्लेषण भइरहेको अनुभूति हुन्छ। त मलाई लाग्छ कि आज जेनजी आन्दोलनको नाममा उठेका मुद्दाहरूको रूपमा सामाजिक सञ्जाल नियमित रूपमा सञ्चालन गर्न पाउनुपर्ने, भ्रष्टाचारको अन्त्य र सुशासनको कायम हुनुपर्ने र राजनीतिक स्थायित्वको रूपमा राजनीतिक स्थायित्व हुनुपर्छ भन्ने मूल मुद्दाबाट सुरु भएको जेनजी आन्दोलन एउटा ठुलो घुसपेटको कारण राष्ट्रिय सम्पत्ति क्षति गर्ने, वैयक्तिक सम्पत्ति क्षति गर्ने, उद्योग धन्दा कल कारखानाहरू क्षति हुने ठाउँमा चाहिँ पुगेको छ र अहिले फर्केर प्रारम्भिक अवस्थाको पुनरावलोकन गर्दाखेरि 100 खरबभन्दा बढीको चाहिँ नोक्सान भएको अनुभूति हुन्छ। यसको रिकभरी गर्नका निम्ति नेपालको झन्डै 7 वर्षको बजेटलाई परिचालित गर्दा पनि रिकभरी हुने परिस्थिति छैन र अहिले पनि जेनजीहरूका मुद्दाहरू अपहरित भएको जस्तो अनुभूति हुन्छ मलाई। जेनजीको नेतृत्व पनि देखिन्न, मुद्दाहरूले पनि निकास पाउने एउटा परिस्थिति छैन। भनिसकेपछि यति बेला हामीले यो मुलुकलाई एउटा स्थिरतातर्फ, शान्तितर्फ यसलाई अगाडि बढाउनका निम्ति हाम्रा सामु धेरै विकल्पहरू पनि छैन र अहिले सार्वजनिक रूपमा बहसमा आएका विकल्पहरूमध्ये मैले मुलुकको यो दुरावस्थालाई एउटा निकास दिनका निम्ति र जेनजीहरूले उठाएका मुद्दाहरूलाई समेत सम्बोधन गरेर अगाडि बढ्नका निम्ति विभिन्न दलहरूका बैठकमा पार्टी पुनर्गठनको मुद्दा पनि उठिरहेछ। यी मुद्दाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ त भन्दा मैले त्यसमा तीनटा विकल्पहरू देखाएको छु। पहिलो विकल्प, जेनजी आन्दोलनले संविधान पनि खारेज गर्न नसकेको, राष्ट्रपति सत्ता पनि कायम राखेको परिस्थितिमा संवैधानिक ढङ्गले नै यसको निकास खोज्नु सबभन्दा उचित हुन्छ भन्ने देख्छु मैले। देख्दाखेरि प्रधानमन्त्रीजीले पनि यो सरकारको टिओआर आन्दोलनपछि बनेको अन्तरिम सरकार भए पनि यो घटनाको छानबिन गर्ने र निर्वाचनभन्दा यसको अर्को कुनै पनि टिओआर छैन यसलाई भन्ने कुरा उहाँले बताइरहँदाखेरि फेरि पनि जेनजीहरूले उठाएका मुद्दाहरू ओझेलमा पर्ने, मुद्दाहरूले प्रायोरिटी नपाउने, प्राथमिकता नपाउने चाहिँ स्पष्ट सङ्केत चाहिँ देखिरहेछ। त्यसो हुनाले अहिले यसलाई पहिलो यो समस्या समाधानको विकल्पको रूपमा पहिलो विकल्प के हो? सरकारले भने जस्तै निर्वाचनको वातावरण तयार गरेर सम्पूर्ण राजनीतिक दलहरूलाई साथमा लिएर राजनीतिक दलहरूको संलग्नतामा हिजोका घटनाहरूलाई बिर्सिएर एउटा नेसेसिटी अफ डक्ट्रिनको आधारमा सरकार बनिहालो भन्ने हिसाबलाई आत्मसात गरेर निर्वाचन गएर निर्वाचित सरकारले जेनजीहरूका मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा बाटो छ। त्यो बाटो पनि त्यति सुरक्षित छैन, जोखिमपूर्ण नै छ त्यो बाटो। निर्वाचनको वातावरण सरकारले बनाउन सक्छ कि सक्दैन, निर्वाचन हुन्छ कि हुँदैन, राजनीतिक दलले निर्वाचनलाई कसरी हेर्छन्, निर्वाचन निष्पक्ष भए मुक्त निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचनमा शान्ति सुरक्षा सरकारले दिन्छ कि दिँदैन, यी प्रश्नहरू अहिले पनि उपस्थित छन्, खडा नै छन्। दोस्रो बाटो भनेको चाहिँ र सरल बाटो, संवैधानिक बाटो भनेको चाहिँ संसदको पुनर्स्थापना गराएर जेनजीहरूका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी संविधानका उपलब्धिहरूको रक्षा, कमी कमजोरीलाई हटाएर जेनजीको मुद्दालाई पनि सम्बोधन गर्ने एउटा संवैधानिक बाटो नै हुन सक्छ संसद पुनर्स्थापनाको बाटो। र जेनजीहरूलाई पनि सरकारमा सामेल गराएर सर्वपक्षीय सर्वदलीय सरकार बनाएर त्यो सरकारले गर्ने निर्वाचन चाहिँ कम जोखिमपूर्ण, राजनीतिक दलहरू पनि त्यसभित्र समावेश गर्ने, जेनजीहरू पनि समावेश गरेर जाने बाटो संवैधानिक र संविधानलाई पनि ट्र्याकमा लिएर आउने। किनभने राजनीतिक दलहरूले अन्तरिम सरकार बन्ने प्रक्रियामा पनि असहमति राखेका छन्, प्रधानमन्त्री बन्ने प्रक्रियामा पनि असहमति राखेका छन्, संविधानले चिन्दैन भनेका छन्, प्रतिनिधि सभा विघटन गर्ने कुरालाई पनि असहमति राखेका छन्। संसदमा विकल्प भएसम्म संसदको प्रतिनिधि सभाको विघटन गर्न सकिन्न भन्ने सम्मानित सर्वोच्च अदालतका नजिरहरू पनि छन्। त्यो हिसाबले सर्वदा उचित र सहज चाहिँ संसद पुनर्स्थापनाको बाटो हो। तर यसलाई आन्दोलनकारीहरूले स्वीकार गर्छन् कि गर्दैनन् त्यो पनि एउटा छलफलको विषय छ। उनीहरूले स्वीकार गरेनन् भने त्यो एउटा जटिल विषय बन्छ। तर यदि साँचो अर्थमा जेनजीहरूका मुद्दालाई पनि सम्बोधन गरेर जाने हो भने त्यो बाटो चाहिँ सबभन्दा राम्रो बाटो हुन्छ। यो चाहिँ दोस्रो र सुरक्षित बाटो हो। अब अर्को बाटो भनेको त अब नयाँ ठाउँमा जाने, सबै कुरालाई डिफङ गरेर नयाँ जाने बाटो भन्दा त्यो त आन्दोलनले नि त्यो डिरेक्सन लिएको चाहिँ मैले देख्दिनँ। त्यसो हुनाले हामी सबै राजनीतिक कि त राजनीतिक दलको औचित्य, राजनीतिक दलको उपस्थितिलाई पनि अस्वीकार गर्ने, यो लोकतान्त्रिक गणतन्त्र होइन, यो बहुदलीय व्यवस्था होइन भन्ने ठाउँमा हामी पुगेका हौँ भने त्यसको अर्कै कुरा हो। त्यसमा राजनीतिक दलहरूले आफ्नो ओपिनियन राख्छन् र हामीले देख्दा संविधान डिरेल मात्रै भएको, संविधान फङ्सनेबल भएको, राष्ट्रपतिले यसको संयोजन गरिरहेको वर्तमान सन्दर्भमा संवैधानिक बाटो खोज्नु नै बढ्ता जोड हुन्छ। त्यसैले मलाई के लाग्छ भने राजनीतिक दलहरूले अहिले दुईटो बाटो एकैचोटि समात्ने चाहिँ मैले देख्छु। एउटा बाटो संसद पुनर्स्थापनाका निम्ति राजनीतिक दलहरू आफू नजाने, मान्य सदस्यहरूलाई पनि नपठाउने, सभामुख पनि नजाने, कुनै संविधान कानुनविदहरूको समूहले सम्मानित सर्वोच्च अदालतमा संवैधानिक पुनरावलोकनको लागि मुद्दा हाल्न सक्ने, रिस्टेटको निम्ति गर्न सक्ने एउटा सम्भावना मैले देख्छु। त्यो सबभन्दा सरल पनि हुने चाहिँ देख्दछु। त्यो एउटा बाटो हो। यो सँगसँगै यो कोर्स अगाडि बढेर हुन्छ। अर्को कोर्स चाहिँ सँगसँगै के बढ्छ भने निर्वाचनलाई मुख्य ध्यानमा राखेर सबै राजनीतिक दलहरूले आन्दोलनको रूपमा निर्वाचनलाई चाहिँ उपयोग गर्ने र लिएर जाने बाटो। मैले अहिलेसम्म हेर्दा कङ्ग्रेसका मिटिङहरू माओवादीले अलिकति अगाडि निर्वाचनको कुरा गरिहालेको भने केही कमब्याक दो कदम पछि भइरहेको देखिरहेको छु प्रचण्डको कुराहरूमा। यी दुईटा मुद्दा, तर यसको एउटै शर्त के छ भने नेपालका वाम तथा लोकतान्त्रिक शक्तिहरू जो लोकतान्त्रिक गणतन्त्रका पक्षधर छन्, यो संविधानका उपलब्धिको रक्षा गर्न चाहन्छन् र मुलुकमा स्थायित्व चाहन्छन्, विदेशी हस्तक्षेप चाहँदैनन् भने ती वाम लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ। यो समयको माग हो। अन्तर्विरोधहरू होलान्, एकले अर्कालाई हेर्न नसक्ने परिस्थिति होला, आलोचना होला, टिप्पणी होला, तर कथावस्तुले, राजनीतिक घटनाक्रमले के गर्यो भने अब नेपालका वाम तथा लोकतान्त्रिक शक्तिहरू भन्नुहोस् या लोकतान्त्रिक तथा वाम शक्तिहरू भन्नुहोस्, यी शक्तिहरू एक ठाउँमा नआइकन न त यो संविधानको रक्षा, न संविधानलाई व्यापक संशोधन मार्फत चाहिँ जेनजीहरूका मुद्दालाई सम्बोधन, न लोकतान्त्रिक गणतन्त्रको चाहिँ रक्षा हुने परिस्थिति छ।
अब नेतृत्व परिवर्तन गर्नुपर्छ, पुरानाहरू पुरानै भए भन्ने खालको कुरा छन् कि। फेरि ओली हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ होइन मै हो भन्ने खालको आशय पनि व्यक्त गरिरहेको जस्तो पनि पाइन्छ कि। खास के हो के दलको चाहिँ?
अब यसमा दुईटा एङ्गलबाट यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। प्रत्येक पार्टीभित्र पार्टी पुनर्गठनको, खास गरी नेतृत्व पुनर्गठनको विषय चाहिँ गम्भीरतापूर्वक उठेका छन्। यसलाई दुई कोणबाट हेरौँ भन्ने मलाई लाग्छ। एउटा, आन्दोलनको लामो विरासतबाट नेतृत्व विकसित भएर यो नेतृत्व अहिले मुलुकमा छ। यो नेतृत्वले नेपालको राष्ट्रिय एकता, राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रियताको रक्षा गर्नका निम्ति अतुलनीय योगदान गरेको छ र यो योगदानलाई पनि हामीले बिर्सनु हुँदैन। यो योगदानलाई पनि बिर्स्यौँ भने नेपालको राष्ट्रियता र राष्ट्रिय एकताको आन्दोलन कमजोर हुन्छ, त्यो जुनसुकै पार्टीको होस्, र त्यसलाई आन्तरिक बहसको विषय बनाएर पुनर्गठनको मुद्दा चाहिँ हरेक पार्टीको आफ्नो आन्तरिक बहसको विषय हो र त्यो बहसलाई आफ्ना औपचारिक महाधिवेशनहरूमा तत्काल महाधिवेशनहरू गरेर महाधिवेशन मार्फत नेतृत्वको बारेमा छिनोफानो गर्नु सबभन्दा वैधानिक, सबभन्दा सरल, सबभन्दा उचित कदम हुन्छ र त्यही हिसाबले हामीले पनि सुझाव दिएका छौँ। अब हामी केन्द्रीय कमिटीको बैठकको सन्मुखमा छन्। आज पनि हाम्रो बैठकहरू सचिवालयको चलिरहेछ र हाम्रो भनाइ र हाम्रो गराइ के हुनुपर्छ भने यसलाई महाधिवेशनमा लगेर टुङ्ग्याउने, किन हाम्रो नीतिगत नीति महाधिवेशन भइसकेको छ, विधान महाधिवेशन भइसकेको छ। हामीले कस्तो विधान कस्तो नीति गराउने भन्ने कुरा हो र त्यसमा दुईटा कुरा सँगसँगै गर्नुपर्छ। अहिलेको यो परिस्थिति कसरी आयो, यसमा कसको के के रोल छ, हाम्रो भूमिका के रह्यो, व्यक्तिको भूमिका पनि के रह्यो, दलको भूमिका पनि के रह्यो, यसको वस्तुनिष्ठ गम्भीर समीक्षा गरेर कमजोरीलाई कमजोरी भयो, उपलब्धिलाई उपलब्धि भयो भनेर नै हामीले महाधिवेशनमा जानुपर्दछ र महाधिवेशनबाट अहिलेको दुनियाँले उठाएका मुद्दाहरूमा छलफलपछि महाधिवेशनले कुन नेतृत्व चाहिँ गरी चयन गर्छ त्यो महाधिवेशनको फोरमलाई दिनुपर्छ। अहिले व्यक्ति विशेषले यो पक्ष र विपक्षमा पार्टीभित्र चाहिँ हुडलो मचाएर विवाद गरेर जाने भन्दा पनि पार्टीलाई सजिलै महाधिवेशनको रङ्गमञ्चमा पुर्याएर महाधिवेशनबाट नेतृत्वको प्रश्न चाहिँ निरूपण गर्नुपर्छ भन्ने हाम्रो सुझाव छ। त्यही दिशामा चाहिँ पार्टीलाई अगाडि बढ्छ, बैठकका निर्णयहरू अगाडि बढ्छन् भन्ने मलाई लाग्छ।
यसमा चाहनुभयो भने त त्यसो भए त केपी शर्मा ओलीज्यू पनि उम्मेदवारको रूपमा आउनुहुने भयो।
निषेध त कसैलाई पनि गर्न सकिँदैन। निषेध गर्नका लागि पहिले दण्डित गर्नु पर्यो। त्यसैले समीक्षा भने नि मैले तपाईँको भाषा प्रयोग नगरिकन केहीले मैले के भने भन्दाखेरि अहिलेसम्मको पार्टी कामको समग्र समीक्षा, सरकारका कामहरूको पनि समग्र समीक्षा गरेर अब पुरानै दोहोरिन्छ कि सामूहिक रूपमा एउटा तहको नेतृत्वलाई विदा गरेर नयाँ नेतृत्व आउँछ भन्ने विषयको छिनो पार्ने अधिकार चाहिँ महाधिवेशनलाई दिनुपर्छ।
केही गर्दा पारै लाग्दैन। सबैतिर माहौल छ।
होइन, कसरी त आइसक्यो त नि कुरा त।
अब यो 5 महिनापछि हुने चुनावको चाहिँ के हो हुन्छ कि यो जुन 5 महिनापछि, 1 महिना
अहिले केपी ओलीलाई हटाउनुपर्छ त मैले कसरी भन्छु त हजुर?
चुनाव
त बितिको, अब 5 महिनापछि हुने चुनावको
मैले चाहिँ यो चुनावको सन्दर्भमा अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो पहलमा राजनीतिक दलहरूसँग वार्ता गर्न सक्नु भएको छैन। उहाँले राष्ट्रपतिलाई अनुरोध गरेर हिजो राष्ट्रपतिले राजनीतिक दललाई बोलाएर उहाँले निर्वाचनमा जानका निम्ति अपिल गर्नुभयो। त्यसको निर्वाचनको वातावरण बनाउनका निम्ति प्रधानमन्त्रीजीलाई भन्नुभयो, राजनीतिक दललाई निर्वाचन नटार्नका निम्ति उहाँले भन्नुभयो। त्यो विश्वसनीय वातावरण नभएको हुनाले तपाईँले प्रमुख नेताहरू कसैले पनि वार्तामा भाग लिएका छैन, आफ्नो प्रतिनिधिहरूलाई त्यहाँ पठाइरहेछन्। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि अहिले 3-4 कुरा। नम्बर 1, तपाईँले भनेको 5 महिना चुनावपछि हुन्छ कि हुँदैन भन्दा चुनावको लागि सबभन्दा पहिले नेपाल यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थाका अभिन्न अङ्ग हुन् राजनीतिक पार्टीहरू भनेका, आधार स्तम्भहरू हुन् राजनीतिक पार्टी भनेका। त्यसैले बहुदलीय व्यवस्थामा राजनीतिक पार्टीलाई इग्नोर गरेर, निषेध गरेर एक पाइलो पनि अगाडि जान सकिँदैन। त्यसो भएको हुनाले सरकारले सबै राजनीतिक दलहरूसँग व्यापक छलफल गरेर एउटा निर्वाचनको वातावरण बनाउनु पर्यो, नम्बर 1। नम्बर 2, शान्ति सुरक्षा अमन चैन कायम गर्ने कुरामा हामी गर्छौँ भन्ने त्यो विश्वसनीय आधार तयार हुनु पर्यो, नम्बर 2। नम्बर 3, सबै राजनीतिक दलहरूलाई अहिले तपाईँलाई मान्छे फलानु उठ फलानु नउठ, तैँले नेतृत्व छोड भने त बाहिरबाट हुस्पेरिङ भइरहेछ नि त। कसले डिक्टेट गरिरहेछ? यो डिक्टेट गर्ने को हो? त्यो राजनीतिक दलहरूको आफ्नो चाहिँ इनर म्यानेजमेन्टको कुरा हो। हामीले हाम्रो पार्टीको नेतृत्वको म्यानेजमेन्ट त हामीले गर्न पाउनुपर्ने हो नि त, दलका कार्यकर्ताले गर्न पाउनुपर्ने हो नि त, या छनौट भएका अबका प्रतिनिधिले गर्न पाउने हो नि त। फलानु उठ्ने र फलानु नउठ्ने भनेर फैसला गरिदिन्छ। फैसला गरिरहेको तपाईँले देखिरहनु भएको छ, हाम्रा पनि वालहरूमा त हामीले सुनिरहेछौँ। त्यसो भएको हुनाले यो वातावरण तयार गरेर सरकारले पहिले विश्वास दिलायो भने दलहरू निर्वाचनबाट भाग्दैन। त्यसले विश्वास दिलाउँछ कि दिलाउँदैन भन्ने कुरा हेर्न चाहिँ बाँकी छ।
म के देख्छु भन्दाखेरि राजनीतिक दलहरू निर्वाचनको लागि तल गएर निर्वाचनलाई आन्दोलनको रूपमा उनीहरूले माथि उठाउन थालिसकेपछि मलाई एउटा प्रश्न यहाँ उभिन सक्छ, निर्वाचनमा तयारी नपुगेको हुनाले निर्वाचन केही दिनको लागि चाहिँ हामीलाई समय चाहिन्छ भनेर राज्यले माग्न सक्ने खतरातर्फ उन्मुख भएको मैले देख्छु। त्यसैले अहिले निर्वाचन हुन्छ कि हुँदैन भनेर अब धामीले जस्तो ज्योतिषले जस्तो चाहिँ भविष्यवाणी गर्न सकिँदैन। अहिले निर्वाचन गराउने सरकारको विश्वसनीय आधार सरकारले तयार गर्यो भने त्यसपछि राजनीतिक दलहरूले के गर्छन् भन्ने कुरा हामी हाम्रो भूमिका चाहिँ अदा गर्छौँ।